हेलो सबैलाई, हामी चाहिँ अहिले जाँदैछौँ सालीको बिहा खानु। यहाँ पछाडि एकदम जो जो चाङ भाइहरू छ। यहाँ चाहिँ मेरो सालीको चाहिँ दिदी हुनुहुन्छ उहाँ हो, मेरो पनि साली नै पर्यो।
हजुर।
हजुर, बाटो चाहिँ यस्तो रहेछ। हामी चाहिँ यो नयाँ बाटो जाँदैछौँ हो। यो बाटो चाहिँ तपाईँको कफेरदेखि टक्कै लोवर कफेर भएर पाला निस्किने बाटो है। कफेरबाट टक्कै लोवर कफेरबाट आयो भने चाहिँ यहाँ निस्किँदो रहेछ है। टक्कै कफेर सैलुङ बजारदेखि चाहिँ 10 किलोमिटर रहेछ यहाँसम्म, पालासम्म चाहिँ 11 किलोमिटर। हामी चाहिँ यहाँ पाला आइसक्यौँ। अब हामी चाहिँ प्रिन्ताम जानुको लागि चाहिँ यहाँबाट लेफ्ट जानु पऱ्यो है। यता हो लेफ्ट, यता चाहिँ पाला ब्रिज हो। हामी चाहिँ यता लेफ्ट जाँदैछौँ। पिकनिक स्पट पनि यतैबाट जान्छ है। हामी चाहिँ यहाँ आइपुगेको छौँ हो सालीकोमा। यहाँनिर हुन्छ। यहाँ हाम्रो साली छे भाग्यमानी। यता हेरौँ त साली, के हो आज त अर्कै देखेँ भने यता हेरौँ त खोइ कसरी, मैले त केही फरक देखिनँ त हौ। यहाँ हुनुहुन्छ मेरो साली चाहिँ एकदम दिदी बहिनी। लु को राम्री छ? मेरै बढिया राम्री होला हौ। को राम्री छ दुईजना हेर्नुहोस् त ल।
यहाँ पर चाहिँ ढुङ्ग्रो खानेको लागि रहेछ है, मजा आइरहेको छ ढुङ्ग्रो खानेहरूलाई चाहिँ।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। फुल त फुल्यो त्यसरी, मन पर्यो मैच्याङ बेसरी। गोरेको बाटोमा साथ लायो, त्यो रूपले यो दिलमा मात लायो। मैच्याङलाई बेहुली बनाएर, लैजाउँ ल गाउँमै बनाएर।
सुन र चाँदीको थाक नलाऊ, हिम्मत भए माग्न। दुई दिन जिन्दगी बितिन्छ, भर पर्नै डर लाग्छ, पराईकै हुनैमा।
आउने खातामाला गरिदिनुहोस् र सबैजना सकेको छ भने पनि भरे भरे एकछिनमा भेट्दा पनि हुन्छ, केही गर्नु।
ल हामी चाहिँ सबैजना बिदाबारी गरेको। बेहुली। ल सबैलाई बाई बाई। तिमी पनि बस्ने होइन यतै? Bye bye. आमा नरुनु ल, हामी आइबस्छ नि।
नराम्रो भए तापनि तपाईँहरूले स्वीकारिदिनु होला।
अब हामी त्यहाँबाट निस्केको। ल अब हामी चाहिँ यहाँ बेस्या खाएर पनि गएको, सबैजना चटक चटक भइरहेछ खाएर हो। माइली मात्रै केही भएको छैन बिचरा सुधो। हामी चाहिँ अब यहाँबाट लागेको घरतिर।
ल के कस्तो लाग्यो यो भिडियो है, मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् सबैलाई। Bye bye.